सम्पूर्णमा नमस्कार, तपाईहरुलाई स्वागत छ फरक यात्रा युटुब च्यानलमा। यति बेला म तुलसीपुर उपमहानगरपालिका 14 डोङपुर स्थितमा रहेको जन्ती ढुङ्गा भन्ने ठाउँमा आएको छु र म किन आएको छु त यो जन्ती ढुङ्गामा भन्ने कुराहरू तपाईहरुलाई यस भिडियो मार्फत म स्पष्ट पार्न चाहन्छु। किन म यो जन्ती ढुङ्गा भन्ने ठाउँमा आइपुगेँ भन्दा मैले विगतमा अन्य युटुब च्यानलमा देखेको ठाउँ मलाई पनि जाउँ जाउँ लाग्ने यो रमणीय ठाउँ थियो र सामाजिक सञ्जालमा एकदमै भाइरल भएको यो जन्ती ढुङ्गा म पनि एकचोटि त्यहाँ पुगौँ, पुगेपछि हेरौँ भन्ने स्थितिले मनसायले यहाँ आज आइपुगेको छु। र तपाईहरूले देख्न सक्नुहुन्छ यो जुन जन्ती ढुङ्गा भन्छन्, हेर्दाखेरि मान्छे जस्तो बसिरहेको चट्ट लाएर स्थानीय बासिन्दाहरूले भनेअनुसार कुनै ठाउँ बिहेमा जन्ती जाँदा र ती जन्तीहरू यहाँ चाहिँ केही थकान मेट्नको लागि बस्दै गर्दाखेरि अचानक सबै जन्तीहरूको मृत्यु भए पश्चात यो ती मानिसहरूको कङ्गालबाट जुन यो ढुङ्गामा परिणत भएको भन्ने चाहिँ यहाँको स्थानीय बासिन्दाको भनाइ छ। तसर्थ मैले पनि यो चाहिँ भिजिट गर्न पाएँ र एकदमै रमाइलो लागेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा। फेरि तपाईँहरूलाई यो ठाउँको म चाहिँ एड्रेस दिन चाहन्छु, तुलसीपुर उपमहानगरपालिका 14 डोङपुरमा रहेको यो जन्ती ढुङ्गा एकदमै एकदमै राम्रो ठाउँ छ। यहाँ तपाईँ आएर यहाँ हेर्न सक्नुहुन्छ, आएर तपाईँहरूले रिल्सहरू टिकटकहरू बनाउन सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गाहरू हेर्नुहोस्, जन्ती जसरी बस्नु भएको थियो त्यसरी बसिराख्नु भएको छ। र यो छोटो भिडियो मैले तपाईँहरू सामु चाहिँ यो प्रस्तुत गरेको हो। र हेर्नुहोस् यहाँ विभिन्न आकारमा जुन ढुङ्गाहरू छन् एकदमै हेर्ने लायकका छन्। हेर्नुहोस् यतातिर देख्न सक्नुहुन्छ ढुङ्गाहरू पनि कसरी यो चाहिँ मिलाएर राखिए जस्तो छ, तर यो मिलाएर राखिएको होइन, यो चाहिँ एउटा प्रकृतिको देन भनौँ या त एउटा के भन्छ त्यसलाई गड गिफ्टेड भनौँ। अब यहाँको स्थानीय वासीहरूले यहाँ चाहिँ आफ्नो मनोआकाङ्क्षाको इच्छाको लागि चाहिँ पूजा आराधना गर्नुहुँदो रहेछ। यहाँ हामीले देख्न सक्छौँ यहाँ यो जुन यो मन्दिर छ, मन्दिरभित्र केही हामीले चाहिँ दक्षिणाहरू पनि देख्न सक्छौँ। यहाँ मूर्तिहरू पनि छन्। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दर्शकवृन्दहरू, यहाँ ढुङ्गाहरू यस्तो छ कि जन्ती ढुङ्गा भनेको जन्ती जस्तै हेर्नु सरलाई हेर्नुहुन्छ। यता ढुङ्गै ढुङ्गा छन्, तर यो ढुङ्गा हेर्दाखेरि यस्तो छ कि सबै आकार बनेका र कुनै पनि नकुदिएका र यो त निर्मित यो गड गिफ्टेड जस्तै एकदमै राम्रो छ ढुङ्गाहरू। हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु ढुङ्गाहरूको आकार छ। यतातिर ढुङ्गाहरू यस्तो राम्रो छ। तपाईँ आएर चाहिँ यहाँ युट्युबहरूको भिडियो बनाउन सक्नुहुन्छ, रिल्सहरूको भिडियो बनाउन सक्नुहुनेछ, टिकटक बनाउन सक्नुहुनेछ। एकदमै रमाइलो राम्रो ठाउँ रहेको छ। देख्न सक्नुहुन्छ यहाँ ढुङ्गाहरू चारैतिरबाट यहाँ स्थानीय सरकारले चारैतिरबाट चाहिँ तारबारहरू गर्नुभएको छ यसको सुरक्षाको निमित्त, संरक्षणको निमित्त, यो जुन जन्ती ढुङ्गालाई संरक्षण गर्नको निमित्त यहाँ चाहिँ यहाँको स्थानीय सरकारले चारैतिरबाट काँडे तारहरू लगाउनु भएको छ। र यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ यो ढुङ्गा हेर्नुहोस्, यस्तो अनौठो ढुङ्गा छ। हेर्नुहोस् तपाईँ, हेर्नुहोस् यो ढुङ्गो हेर्नुहोस्, यहाँ पुवाल छ, हेर्नुहोस् यता ढुङ्गो, यो ढुङ्गो यो मानवले कुदेर बनाएको जस्तो, तर होइन, यो चाहिँ आफै बनेको हो। यतातिर अब यतातिर छ, तपाईँहरूलाई म देखाउन चाहन्छु तपाईँहरूलाई मेरो फरक यात्रा युट्युब च्यानल मार्फत। यहाँ देख्नुहोस् सर र चाहिँ ढुङ्गाहरू हेर्न सक्नुहुन्छ उता। हेर्नुहोस् यहाँ ढुङ्गाहरूमा आफै पुवालहरू बनेका छन्, पुवालहरू बनेका छन्, देख्न सक्नुहुन्छ हेर्नुहोस्। अनि यता पनि बनेको छ पुवालहरू, यस्तो रमाइलो ठाउँहरू छन् यो।
अब तपाईहरूलाई यो जन्ती ढुङ्गा देखाउनको निमित्त 1 बजेको यो जेठ महिनाको 1 बजेको यस्तो गर्मीमा पनि म यहाँ आएर तपाईहरूलाई देखाउने एउटा सानो प्रयास गरेको छु र तपाईहरूलाई मनमा लागेका जिज्ञासा र आफ्नो प्रतिक्रियाहरू फरक यात्रा युटुब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र साथै फरक यात्रा युटुब च्यानलमा आउने भिडियोहरू तपाईँ समक्ष आउनको लागि सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।